हजुरहरूले यो भिडियोलाई पुरै हेर्नु भएन भने र मैले दिएको जानकारी अनुसार हजुरहरूले गर्नु भएन भने जिन्दगीभरिको लागि फेसबुक नचलाए पनि हुन्छ। किन थाहा छ? किनभने फेसबुकले पनि अहिले मालामाल पैसा दिन थालिसकेको छ, त्यही पनि युट्युबले भन्दा पनि धेरै। हजुरहरूलाई त थाहै होला, नेपाललाई पनि अहिले मोनिटाइजेसन इलिजिबल कन्ट्रीमा राखिसकेको छ फेसबुकले। अब यस्तो सुविधा दिँदा दिँदै हामीले फेसबुकबाट किन पैसा नकमाउने? फेसबुकबाट पैसा कमाउनको लागि सर्वप्रथम हामीले बाटो चिन्न सक्नुपर्छ। जब बाटो नै चिनेन भने हजुरले पैसा कमाउन सक्नुहुन्न। त्यो बाटो पत्ता लगाउनको लागि आज मैले हजुरहरूमाझ यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु पनि होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। स्पेसल्ली आजको यो भिडियो फेसबुक प्रोफाइल लक राखेर चलाउनु हुने मित्रहरूको लागि। नमस्कार मित्रहरू, म प्रकाश मगर नामखान, स्वागत छ हजुरहरूलाई प्रकाश मल्टिमिडिया युट्युब च्यानलमा।
हाम्रो यो प्रकाश मल्टिमिडियालाई पनि धेरैभन्दा धेरै माया देखाइदिनु होला, नत्र फेरि ताता थैया हुन्छ छ्यातर छ्यातर।
ओके मित्रहरू, मैले चाहिँ हजुरहरूलाई मेरो मोबाइल स्क्रिनमा लिएर आइसकेको छु। ल अब म हजुरहरूलाई सरासर कतै पनि नअल्झिकन पैसा कमाउने बाटो कता हो र हामी केमा अड्किराखेका छौँ, कतातिरबाट हामी अगाडि बढ्दा चाहिँ पैसा कमाउन सकिन्छ भन्ने आज विशेष भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई हेर्दै गर्नुहोला है त। सर्वप्रथम हामी फेसबुकलाई चाहिँ मैले एउटा यो नयाँ फेसबुक छ, यो हजुरहरूलाई अहिले सो गराउनको लागि मात्रै मैले चाहिँ नि यो देखाइराखेका छौँ। यसमा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा यो चाहिँ मेरो प्रोफाइल लक छ, अलरेडी यो चाहिँ प्रोफाइल लक छ। अब अरू आइडीबाट चाहिँ हजुरहरूले हेर्नुभयो भने यसलाई चाहिँ प्रोफाइल लक देखाउँछ। प्रोफाइल लक देखाइसके पछाडि जति पनि हजुरहरूसँग फ्रेन्ड नभएको साथीहरूले चाहिँ प्रोफाइल लक देखाउँछ। हजुरको यसमा चाहिँ प्रोफाइल पिक्चरलाई पनि ओपन गरेर हेर्न मिल्दैन, कभरलाई पनि मिल्दैन, मात्र नामलाई मात्रै, हजुरको नाम फेसबुकमा के छ त्यही मात्र हजुरहरूले देख्न पाउनुहुनेछ। भने हजुरहरूले प्रोफाइल लक गर्नु भएन भने चाहिँ पब्लिकले, अरू मान्छेहरूले पनि हजुरसँग फेसबुकमा फ्रेन्ड नभएको साथीहरूले पनि देख्न सकिन्छ। त्यसमा पनि एउटा सेटिङ हुन्छ, जस्तै हजुरले चाहिँ फ्रेन्ड्समा राख्नु भएको छ कि अथवा पब्लिकमा राख्नु भएको छ। फ्रेन्ड्समा राख्नु भएको छ अथवा फ्रेन्ड्स अफ फ्रेन्ड्समा राख्नु भएको छ भने चाहिँ फ्रेन्ड्सको साथीहरूले पनि देख्न पाउने भयो, त्यस पछाडि आफ्नो साथीहरूले देख्न पाउने भयो। अब त्यसमा चाहिँ पब्लिक गरेर राख्नु भएको छ भने चाहिँ होल टोटल पब्लिकले चाहिँ देख्न पाइन्छ। त्यसमा हजुरहरूलाई चाहिँ एउटा घाटा के छ भन्दाखेरिमा हामीले अहिले जस्तै स्क्रिनमा देखिराख्नु भएको छ हजुरहरूले, यो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ यो किसिमको फेसबुक सेटिङ हुन्थ्यो क्या प्रोफाइलमा चाहिँ, होइन, पेजको चाहिँ अर्कै हुन्थ्यो। तर प्रोफाइललाई पनि अहिले पेज जस्तो बनाउने तरिका चाहिँ दिइसकेको छ फेसबुकले, दिइसकेको छ। तर पनि त्यो नआउनुको कारण चाहिँ के भने हाम्रोमा आएको छैन। जस्तै अब हजुरहरूकोमा पनि आएको छैन। यदि प्रोफाइल लक गरेर राख्नु भएको छ भने चाहिँ है, प्रोफाइल लकको मात्रै कुरा होइन, आज म हजुरहरूलाई प्रोफेसनल प्रोफाइल लक नगरे पनि प्रोफेसनल ड्यासबोर्डसम्म पुगेर मोनिटाइजलाई ओपन गराउनुको लागि त्यो तरिकासम्म आजको भिडियोमा जानेछु। अनि जब यहाँ चाहिँ हेर्नुहोस् है, प्रोफेसनल ड्यासबोर्ड देख्नै भएको छैन। अब यहाँ यसरी रि गरेर तान्दाखेरि त झन् you locked your profile भनेको छ, तिम्रो प्रोफाइललाई चाहिँ तिमीले चाहिँ बन्द गरेर राखिएको छ भनेर भनेको छ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। अनि यस्तो भएपछि चाहिँ हजुरले आफ्नो फेसबुकमा चाहिँ फोटो पनि लगाउन त सकियो, स्टोरिज पनि लगाउन सकियो, स्ट्याटस पनि लगाउन सकियो, एकदम जे लगाए पनि सकियो। तर हजुरको मोनिटाइज गर्न सकिएन, मिल्दै मिल्दैन। त्यस पछाडि प्रोफेसनल ड्यासबोर्ड ओपन गर्न मिलेन। जब प्रोफेसनल ड्यासबोर्ड ओपन गरेपछि त हजुरहरू चाहिँ मोनिटाइजको प्रोसेसमा जानुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले कहिले पनि मोबाइल जुन यो प्रोफाइललाई, फेसबुक प्रोफाइललाई चाहिँ लक गरेर कहिले पनि नराख्नु होला है त। त्यो भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई यहाँ सिकाउँदै जाने क्रममा अब म थ्री डटमा गएर चाहिँ यसलाई अनलक गर्न चाहन्छु मेरो फेसबुकलाई चाहिँ। हजुरहरूले यहाँ देख्नुभयो होला, यहाँ यो एडिट प्रोफाइलको राइट साइडमा थ्री डट छ नि, त्यसमा क्लिक गरेर अनि अनलक प्रोफाइल गर्नुहोला।
यहाँ पनि अनलक गर्नुहोला। त्यसपछि यहाँ पनि हजुरहरूले तल पनि अनलक गरिदिनुहोस् हैन। यसमा फेरि एउटा यस्तो के छ भन्दाखेरिमा अब हैन हजुरहरू चाहिँ अब म चाहिँ आफ्नो विशेष विशेष प्राइभेट गफहरू मात्रै गर्ने हो, मलाई फेसबुकबाट पैसा कमाउनु पनि छैन, केही गर्नु पनि छैन भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो लक राख्दा नै भयो। तर होइन म फेसबुकमा चाहिँ मैले भिडियो लगाइरहेको हुन्छ, भ्युज जाँदैन हैन, लाइकहरू आउँदैन, पब्लिक सामु किन नपुगेको मेरो भिडियो भन्ने खालको त्यस्तो खालको मान्छेहरूसँग चाहिँ गुनासो हुन्छ। उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै बेस्ट हुन्छ है त। भिडियो पुरै हेर्नुहोस् ल। अनि यो अब हजुरहरूले यो गरिसके पछाडि हजुरहरूले यसलाई चाहिँ एकचोटि यसरी मिनिमाइज गरिदिनुहोस् हैन। मिनिमाइज गर्नु भइसके पछाडि अब हजुरहरू चाहिँ फेरि पनि फेसबुकलाई नै ओपन गर्नुहोस्, फेसबुकलाई नै ओपन गर्नुहोस् है त। त्यस पछाडि फेरि हामी प्रोफाइलतर्फ छिर्ने कोसिस गर्छौँ। अझै पनि लक देखाइरहेको छ, तर यो एकैछिन मात्रै हो, त्यो हामीले गरिसकेका छौँ। अब यो लक छैन हेर्नुहोस् है, रिसेट गरिरहेको छु मैले। अनि हजुरहरू चाहिँ अब फेरि त्यो जुन अघि नै मैले भनेको पैसा कमाउनलाई हामी फेसबुकभित्र जानुपर्ने बाटो चाहिँ कता हो भन्ने कुरा मैले भन्न बाँकी नै छ। त्यसको लागि फेरि पनि हामी अघि नै गएको जुन यो एडिट प्रोफाइलसँगैको थ्री डट छ, थ्री डटमै गइदिनु होला। थ्री डटमा गइसके पछाडि अब यहाँ हेर्नु त अघि नै त्यो अनलक देखाइरहेको थियो भने अहिले लक प्रोफाइल भनेको छ हैन, लक प्रोफाइल भनेको छ, फेरि लक गर्नुहोस् भनेको हो। अब हामी त्यहाँ कतै पनि नगइकन हामी चाहिँ डाइरेक्ट हामी चाहिँ यो टर्न अन प्रोफेसनल मोड भन्ने छ हेर्नुहोस् है। लास्टभन्दा कपिस प्रोफाइल लिङ्क र सेयर प्रोफाइलभन्दा माथि टर्न अन प्रोफेसनल मोड भनेको छ। यसलाई चाहिँ हजुरहरूले टर्न अन गर्दै जानुपर्ने हुन्छ है त। हजुरहरू चाहिँ अब यसलाई यहाँ क्लिक गर्नुहोस्, त्यसपछि फेरि पनि क्लिक गर्नुहोस्, नेक्स्ट गर्दै जानुहोस् हैन। हो, यहाँनिर चाहिँ हजुरहरूले पब्लिक राख्नुपर्ने हुन्छ ताकि हजुरहरूको पोस्टलाई, फोटोलाई, स्ट्याटसलाई चाहिँ सबैजनाले हेर्न पाओस् हजुरलाई सर्च गरेर हेर्दाखेरि। अनि त्यस पछाडि फेरि पनि हजुरहरूले नेक्स्ट गर्नुहोस्, अनि त्यस पछाडि यहाँ कन्फर्म गर्नुहोस् हैन। त्यहाँबाट अब हजुरहरूले चाहिँ हेर्नुहोस् है, फेरि नेक्स्ट गर्नुहोस् है, त्यहाँ ओके हुँदै गएको छ। त्यसबाट फेरि नेक्स्ट गर्नुहोस्। अब यहाँ हजुरहरूले चाहिँ यसमा नेक्स्ट गर्नु भए पनि हुन्छ, स्किप गर्नु भए पनि हुन्छ। म अहिलेको लागि चाहिँ म स्किप गर्छु है त, किनभने हजुरहरूलाई मैले यहाँ छिटो छिटो देखाउनु पर्नेछ। गो टु प्रोफेसनल ड्यासबोर्ड भनेर अब यो हाम्रो यो आयो, अघि नै हाम्रो प्रोफेसनल ड्यासबोर्ड थिएन। अब हजुरहरूले हेर्नुहोस् त, अब यहाँ चाहिँ फेसबुकले दिएको एउटा नियम हुन्छ, जुन प्रक्रिया छ नि, त्यो प्रक्रियालाई हामीले पुरा गर्नुपर्ने हुन्छ, केही पनि गाह्रो नै छैन है। अनि यहाँ चाहिँ हेर्नुहोस् है, अब यो राइजिङ क्रिएटर लेभल पनि भनेको छ हैन। अनि त्यस पछाडि चाहिँ अब यहाँ तल हेर्नुहोस् त, यो not started भनेको छ। अब किनभने हामीले स्टार्टै गरेको छैन, भर्खर त खोल्दैछु हैन प्रोफेसनल ड्यासबोर्डमा। त्यो प्रक्रिया पुऱ्याउनुको लागि चाहिँ अब हजुरहरूले के काम गर्नु पर्यो त भन्दाखेरिमा create 3 new group post भनेको छ। हजुरले 3टा पोस्ट चाहिँ ग्रुपहरूमा गर्नु पर्यो, अनि साथै आफ्नो उमा पनि गर्नुपर्ने हुन्छ, जस्तै आफ्नो प्रोफाइलमा पनि गर्नुपर्ने हुन्छ पोस्ट है। त्यस पछाडि create 8 new post public post भनेको छ हैन। यो चाहिँ हजुरहरूले आफ्नै प्रोफाइलमा गर्नु पर्यो। अघिको चाहिँ create 3 new group post भनेको चाहिँ हजुरको प्रोफाइलसँग जोडिएर बसेको हुन्छ नि, कुनै कुनै ग्रुपहरूसँग हजुर जोइन भएर बसेको हुनसक्छ पक्कै पनि हो। त्यो ग्रुपहरूमा चाहिँ 3टा पोस्ट गरिदिनुहोस् भनेर भनेको छ। र create 8 new public post भनेको चाहिँ यो चाहिँ हजुरले आफ्नै प्रोफाइलमा चाहिँ गर्नुपर्ने हुन्छ। मजाले हजुरले पोस्ट गर्नुहोला है। त्यस पछाडि चाहिँ नि get 5 interaction on your post भनेको छ। अब यहाँ चाहिँ हजुरले आफूले चाहिँ त्यो रियाक्सनहरू कमाउनु पर्ने हुन्छ यसमा चाहिँ हैन। रियाक्सन अथवा लाइक त त्यो त हजुरले पनि दिनुहोला, अरूलाई पनि सपोर्ट गर्नुपर्छ र मात्रै आफूलाई सपोर्ट पाउने हो हैन, त्यो गर्नुहोला। त्यसरी जानुपर्ने हुन्छ हैन। त्यस पछाडि यहाँ के छ, सेलेक्ट your profile category भनेको छ। अब यहाँ प्रोफाइल क्याटेगोरीमा चाहिँ हजुरहरूले के राख्न चाहनुहुन्छ, जस्तै अब म आफूले आफूलाई चाहिँ मैले जस्तै आर्टिस्ट राख्न चाह्यो भने म आर्टिस्ट पनि राख्न सकियो, एक्टर पनि राख्न सकियो हैन, ब्लगर राख्न सकियो, कमेडियन हैन, यो जे पनि राख्न सकियो कि हजुरहरूले यहाँ चुज गरेर राख्न सक्नुहुन्छ। त्यसरी राख्नु भइसके पछाडि चाहिँ अहिले म डाइरेक्ट ब्याक गर्न चाहन्छु, फेरि यसलाई एकचोटि रिफ्रेस गराउनुको लागि मिनिमाइज गरिसकेको छु हैन। तर फेरि यसमै जान्छु र अब फेरि पनि म चाहिँ प्रकाश मल्टिमिडियामा यसमा नै ओपन गर्छु। ल अब हेर्नुहोस् त, पुरानो टाइपको फेसबुकलाई अब हाम्रो पेज जस्तो भइसक्यो। अब हेर्नुहोस् त, फलोवर्स र फलोइङ भनेर देखाइरहेछ। फलोवर्स चाहिँ अब फलोवर्स बढाउनै जानुपर्ने हुन्छ। अब फलोइङमा चाहिँ हामीले चाहिँ कसलाई पछ्याइरहेको छ होइन, कसलाई पछ्याइरहेको छ, कसलाई चाहिँ फलो गरिरहेको छ, त्यो कुरा चाहिँ फलोइङमा देखिन्छ भनेदेखि फलोवर्समा चाहिँ हजुरलाई फलो गरेको देख्न पाउनुहुनेछ। अब हामी अहिले चाहिँ मेरो प्रोफाइल चाहिँ हेर्नुहोस्, यहाँ पब्लिक फिगर भनेर मात्र देखाइरहेको रहेछ, पोस्टहरू भनेको केही पनि गरेको छैन। अस्ति चाहिँ मैले चाहिँ यो फेसबुकमा चाहिँ टिप्सको लागि बनाउनको लागि मात्रै मैले फेसबुक बनाएको यो चाहिँ। हजुरहरू मेरो ओरिजिनल आइडीमा पनि जोडिन सक्नुहुन्छ फेसबुकमा, प्रकाश मगर नामखान छ। त्यस पछाडि अब हजुरहरूलाई म लान्छु कहाँ भने प्रोफेसनल ड्यासबोर्ड भनेको छैन, यहाँ लान्छु म। स्टार्ट विथ च्यालेन्ज, यसमा हजुरहरूले क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ, अब हामीले पोस्ट केही गरेका छैन होइन, तैपनि यहाँ 80% रिमाइन्डिङ चाहिँ भइसकेको छ। अब हजुरहरूले पोस्ट गर्दै जानुभयो भने योहरू सबै बढ्दै बढ्दै जान्छ है, बढ्दै बढ्दै जान्छ। त्यस पछाडि हेर्नुहोस्, अनि हजुरहरूले चाहिँ आफ्नो उमा चाहिँ भ्युज कति गएको छ होइन, लाइक कति गएको छ, रियाक्सन के कति गएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी यहाँ हेर्नुहोस्, मोनिटाइजेसन भनेर पार्टनरसिप एड्स भन्ने आयो होइन। अब यो अघिको प्रोफाइल टाइपले चाहिँ गर्नुभएको भएदेखि यो मोनिटाइज देख्नै पनि पाउनुहुन्थेन हजुरले, यहाँ यो मोनिटाइजेसन देख्नै पाउनुहुन्थेन। अब यो तरिकाले लगे पछाडि चाहिँ हजुरले यो देख्न पाउनुभयो। सबैभन्दा पहिला म अहिले पनि भन्छु, हजुरहरूले यदि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ, फेसबुकलाई चाहिँ ग्रो गराएर सफल बन्न चाहनुहुन्छ भनेदेखि फेसबुकलाई चाहिँ कहिले पनि कहिले पनि लक चाहिँ राख्दै नराख्नुहोस्। अहिले कतिपय साथीहरू लक राखेर चलाउनुहुन्छ, प्रायः जसो मलाई पनि कति साथीहरूले लक राखेर चलाउनुहुन्छ त्यहाँबाट। अनि आफूहरूको जस्तो कसरी बनाउने फेसबुक प्रोफेसनल ड्यासबोर्ड भन्छ, खै के भन्छ, खै के भन्छ, खै त हाम्रो देखाउँदैन, अनि फलोवर्स पनि देखाउँदैन होइन, अनि कसरी बनाउने हो यो चाहिँ हाम्रो भनेर भन्नुहुन्छ कि होइन। जस्तै म यहाँ मेरो सर्च गरेर मेरो आइडी देखाउँछु हजुरहरूलाई, प्रकाश मगर नामखान, अघि नै भनेको थिएँ, साथी बन्न चाहनुहुन्छ भने पनि हजुरहरू चाहिँ हेर्नुहोस् है, प्रकाश मगर नामखान। अब यहाँ हेर्नुहोस् त, मैले 100 जनालाई फलो गरेको रहेछ, यहाँ स्पष्ट रूपमा देखाइराखेको छ। अनि 16,000 जनाले चाहिँ मलाई फलो गर्नुभएको रहेछ होइन। अब यहाँ चाहिँ अब अर्को खालको आइडी भएको भए चाहिँ डाइरेक्ट ऊ देखाउँथ्यो। अब यो पेज जस्तो भयो क्या, प्रोफेसनल ड्यासबोर्डमा तपाईँले लैजानु भइसकेपछि पेज टाइपको भयो। अब फ्रेन्ड चाहिँ हराउँदैन, फेरि फ्रेन्ड चाहिँ यहाँ भित्र लुकेर बसेको हुन्छ। यहाँ हेर्नुहोस्, ए अहिले मैले फ्रेन्डलाई चाहिँ अफ गराएको छु नदेख्ने गरेर, त्यो नदेख्ने गरी पनि बनाउन मिल्छ हजुरहरूले। त्यसको विषयमा पनि हजुरहरूलाई चाहिने टाइपको के कुराहरू हुन्छ मलाई कमेन्ट गर्नु होला, म त्यही अनुसारको भिडियो लिएर आउने कोसिस गर्नेछु फ्री टाइममा। त्यस पछाडि चाहिँ हजुरहरूले जुन यो सेटिङहरू ओपन भइसके पछाडि मात्रै चाहिँ हजुरहरूले पैसा कमाउन सक्नुहुनेछ। अनि कसरी कमाउँदै जाने भन्ने कुरालाई पनि म थोरै भन्न चाहन्छु। हजुरहरूले पहिला यहाँ यो च्यालेन्जहरू पुरा गर्दै गर्दै जानुपर्ने हुन्छ। जस्तै यो माथि देखिराख्नु भएको छ, 0 फलोवर्स छ, विकली प्रोसेस होइन, 80% मात्रै देखाइराखेको छ। त्यो कुराहरूलाई पनि हजुरहरूले चाहिँ मजासँगले ध्यानपूर्वक भिडियो बनाउने, नेट फलोवर्सहरू बढाउने काम गर्नु पर्यो। फलोवर्स बढाउने आइडिया पनि म अर्को भिडियोमा लिएर आउने कोसिस गर्नेछु होइन। अनि यहाँ हेर्नुहोस्, 28 दिनमा कति भ्युज छ, अब मेरो त केही पनि छैन, 0 भ्युज छ होइन, त्यो भएको कारणले केही पनि छैन। अनि 90 डेज पनि हेर्न मिल्छ हजुरहरूले। अब यसमा त मेरो केही छैन, अघि पनि भनेको छु होइन, त्यो भएको कारणले हो। अनि हजुरको यो खालको ऊ भइसके पछाडि चाहिँ हजुरहरूले चाहिँ मोनिटाइजको प्रक्रियासम्म पुग्न सक्नुहुनेछ। मोनिटाइजको प्रक्रिया पछाडि चाहिँ हजुरहरूले के के गर्नुपर्ने हुन्छ त? प्रोफेसनल ड्यासबोर्ड चाहिँ ओपन गरेसम्म मैले आज भिडियो बनाएको छु। आज विशेष भिडियो बनाउन खोजेको नै मैले यही नै हो। कतिपय साथीहरूले चाहिँ प्रोफेसनल ड्यासबोर्ड ओपन भएन हाम्रो, कसरी ओपन गर्ने भनेर भन्नुहुन्छ होइन। अनि आफ्नो फेसबुकलाई चाहिँ लक गरेर राख्ने, अनि कसरी प्रोफाइल के अरे प्रोफेसनल ड्यासबोर्ड ओपन हुन्छ त? त्यही भएर लक चाहिँ नराख्नु होला कहिले पनि, फेसबुकबाट अगाडि बढ्न चाहनुहुन्छ भने। अनि पेजबाट जस्तै राम्रो छ। र अर्को कुरा, फेसबुकबाट पैसा कमाउनलाई त्यस्तो साह्रो गाह्रो पनि छैन। हजुरहरूले केही गर्नै परेन, फोटो राख्दा पनि पैसा आउने भयो, स्ट्याटस राख्दा पनि पैसा आउने भयो होइन। हजुरहरूले रिल्स भिडियो हाले पनि, स्टोरिज राखे पनि, हरेक कुराहरू राखे पनि पैसा कमाउन सक्नुहुन्छ। तर यति मात्रै हो कि हजुरहरूले कपिराइट हुने कुराहरू राख्नु भएन, एकदमै राम्रो राम्रो कुराहरू राख्नु पर्यो। कस्तो कस्तो खालको भिडियो अथवा स्ट्याटसहरू के के राख्नुपर्छ भन्ने विषयमा म अर्को भिडियोमा मैले बनाइ चाहिँ राखिसकेको छ त्यो, तर त्योभन्दा अगाडि भिडियो मैले यहाँ राखिहालेँ हैन। हजुरहरूले एकदम ध्यानपूर्वक चाहिँ चलाउनु होला भन्न चाहन्छु। कस्तो कस्तो कुराहरू के के गर्दा मात्रै हजुरहरूले हजुरको फेसबुकलाई चाहिँ चलाउनु मिल्छ र ग्रो बनाउँदै लानु मिल्छ, कुन के के नियमहरू हामीले चाहिँ पालना गर्नुपर्छ फेसबुकको भन्ने विषयमा चाहिँ म हजुरहरूलाई एउटा छुट्टै भिडियो राख्नेछु योभन्दा पछाडि। हस् त, अहिलेलाई छुटिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार।